तपाईँले यो सरसफाइ कर्मी भएर काम गर्नुभएको कति भयो?
म लगभग तपाईँको 13-14 वर्ष भइसक्यो यसमै गरेको।
अनि हजुरले यो सरसफाइ क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँलाई समस्याहरू चाहिँ के हुन्छ?
यसो सरसफाइमा काम गर्दाखेरि समस्याहरू के रहेछ, एक त पहिलो कुरो चाहिँ यसमा बाध्यताले गर्नुपर्ने हुन्छ। अब कुनै भनौँ जागिर सागिर खान गयो भने हामीलाई त पाइँदै पाइँदैन, पाए पनि 10,000 12,000 15,000 पाउँला। त्यसमा हामीले अब आफू खाने कि बच्चाहरूलाई स्कुल पढाउनु कि भनौँ न केही गर्नु सकिने अथवा कोठाभाडा तिर्नु हो कि त्यो सकिने, त्यो यसमा अलिकति हुन्छ कि भने यसमा काम गरेर। तर यसमा धेरै यस्तो जोखिम हुन्छ कि तपाईँको हात खुट्टा काट्नेदेखि लिएर सुईहरू हस्पिटलको जस्तो हस्पिटलको फोहोर हुन्छ, मेडिकलहरूको फोहोर हुँदाखेरि यस्तो सुईहरू धेरै घोचिँदो रहेछ कि। अनि प्रायः अनि तपाईँको एकचोटि त तपाईँको एकजना मान्छेको सुई घोच्दाखेरि एकजना आफन्तै मेरो एकजना थियो गाउँकै भाउजू नै थिइन्, उसलाई सुई घोच्यो, उसले केयर गरेन, केयर गर्दाखेरि नगर्दाखेरि उसको औँला पुरै सुन्निएर आयो कि हस्पिटलमा जाँदाखेरि उसको एउटा औँलै नै भनौँ न त काट्नु पऱ्यो।
अनि अब तपाईँहरूले यो सरसफाइ क्षेत्रको यो फोहोर सेग्रिगेसन गर्दाखेरि स्वास्थ्य उपकरणहरू लगाउनु हुँदैन? पन्जाहरू, बुटहरू त्यस्तो लगाउनु हुँदैन?
नै, यसो तपाईँको पन्जाहरू दियो भने त लगाइन्छन् होइन, तर यहाँ अब दिने मान्छे नै कोही पनि छैनन् के। पहिला एक्चुली म पहिला उता ललितपुर महानगरपालिकामा त्यसमा त्यो फोहोरकोमा लागि काम गर्दाखेरि त्यसमा दिन्थे, तर दिँदाखेरि चाहिँ के रहेछ कि हामी त्यसमा त अब लाउँथ्यो, नलाउने मजाले लाउँथ्यो, तर के रहेछ कि अब त्यहाँबाट हामीलाई हटाइसकेपछि उनीहरू आफैले चलाए, चलाउँदाखेरि त हामीलाई हटाइदियो, हटाउँदाखेरि त के रहेछ कि अब यो अब यता अरू अरू ठाउँमा चाहिँ दिएन कि, जुन जुन ठाउँमा दिइरहेको थियो त्यहाँ चाहिँ हामीलाई राखेन, निकालिदिइहाल्यो। अहिले यो प्राइभेटहरूमा चाहिँ अलिकति अब भनौँ न तपाईँको दिएकै छैन। यसमा माग गर्ने मान्छे पनि अब के रहेछ, म त एउटा बाहिरको पऱ्यो, मेन यहीँको स्टाफहरूले माग गऱ्यो भने चाहिँ उनीहरूलाई त खास भनौँ दिन्छन् होला, तर मलाई चाहिँ के लाग्छ यहाँको स्टाफहरूलाई पनि अब त्यति मतलबै नगर्ने रहेछ कि।
अब हजुरहरूलाई छ नि, जस्तै कि यो सरसफाइ क्षेत्रमा काम गरिरहने, व्यवस्थापनमा काम गरिरहने व्यक्तिहरू जो चाहिँ फिल्डमा गएर फोहोर उठाउनुहुन्छ, फोहोर सेग्रिगेट गरेर चाहिँ सिस्टोल जस्तो ठाउँमा गएर चाहिँ व्यवस्थापन गर्नुहुन्छ, उहाँहरूलाई आउने चुनौतीहरू के छन्?
होइन, यसो तपाईँको जुन भनौँ न त जुन तलब स्यालेरी अनुसार भनौँ, तलब अनुसारको तलब बाहेक चाहिँ अरू केटा जुन भनौँ न त फोहोरमा काम गर्छन् नि, उनीहरू चाहिँ के हुन्छ कि त्यो एउटा यो बोतल प्लास्टिक यिनीहरूको भरमा मात्र काम गर्ने रहेछ कि। उनीहरूले स्यालेरीको भरमा नयाँ नयाँ मान्छेहरूलाई स्यालेरीको भरमा दिँदैन, उनीहरूलाई चाहिँ के हुन्छ यो त्यही प्लास्टिकको भरहरूको लागि मात्र हो, अरू चाहिँ दिँदैनन्। अनि त्यस्तो नदिएको मान्छेहरूलाई तपाईँको बाहिरको मान्छेहरूलाई फेरि त्यो भनौँ न डाइरेक्ट अब त्यो यहीँ अफिसकै मान्छेहरूलाई दिए पनि पन्जा अथवा बुटहरू दिए पनि, तर त्यो बाहिरको मान्छेहरूलाई चाहिँ दिँदैन।
अब हजुरलाई यो स्वास्थ्य यो चाहिँ एकदम संवेदनशील हुन्छ होइन, फोहोर व्यवस्थापनमा काम गर्ने व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबले एकदमै जोखिमपूर्ण काम हो यो। सरकारले के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
सरकारले त के गरिदियोस् भन्दाखेरि तपाईँको के सक्दो कुरो चाहिँ यस्तो फोहोर राख्ने चाहिँ एउटा व्यवस्थापन बनाइदिनु पर्यो। अर्को कुरो चाहिँ के रह्यो कि तपाईँको यो जुन बाहिर बाटोमा हिँड्ने अथवा बाटोमा भनौँ न यो बोरा बोकेर हिँड्ने यिनीहरूलाई चाहिँ अब के हुन्छ एउटा व्यवस्थित तरिकाले के कस्तो हुन्छ उहाँहरूले सक्नुपर्ने गर्नुपर्ने स्वास्थ्य अनुसारको हुन्छ कि अरू कुनै उपाय हुन्छ कि त्यो गरिदिनु पाए भने चाहिँ राम्रै हो। कि हामीले आवाज उठाएर पनि हामीले चाहिँ पाइने चाहिँ केही नै होइन, हामीले सक्दैनौँ, अब आवाज गरेर पनि हामीले सक्दैनौँ। अब त्यही अब हजुरहरूले यो कुरो बाहिर निकाल गरिदिनु भयो भने चाहिँ के।
यो सरसफाइ कर्मीहरूलाई समाजबाट गरिने व्यवहार चाहिँ कस्तो हुन्छ?
समाजबाट गर्ने सोचै फरक हुन्छ। मान्छेले के हुन्छ कि तपाईँको एक त सबभन्दा कुरो चाहिँ के रह्यो कि हामीलाई त सम्मान गर्नुपर्ने हो कि उहाँहरूले चाहिँ किन सम्मान गर्नुपर्ने कि तपाईँहरूले अब भनौँ न हामीले एउटा पानी खाएर बाटोमा फालिदियो, तर त्यो फोहोर त मैले गरेँ नि त्यो फालेर, अब मै जस्तो मान्छेले आएर त्यो बरु एउटा टिपेर भनौँ न उसले आफ्नो एउटा बेचेर खाओस् त्यो छुट्टै कुरो, उसले त सफा गर्यो नि त, त्यो बाटो पनि सफा गर्यो, फोहोर पनि कम गर्यो। त्यस्तो मान्छेले अब भनौँ न एउटा खाद्यदेखि भन्ने हरेक किसिमको कुरा निकाल्ने रहेछ कि हेला त नसोचे जस्तो हेला हुन्छ कि।
तपाईँलाई अहिलेसम्म कसैले दुर्व्यवहार गरेको छ?
अहिलेसम्म तपाईँको हामीलाई दुर्व्यवहार गर्नुभन्दा चाहिँ अहिलेसम्म त यहाँ चाहिँ गरेको छैनन्। जहाँ म पहिला ललितपुरमा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै गरेको। अहिलेसम्म म अघि पनि म हजुर के कुरा गरेँ कि त्यहाँ अहिले पनि त्यहाँ कतिजना मान्छे छन्, त्यहाँ अहिलेसम्म त्यस्तो व्यवहार भइरहेको छ, दुर्व्यवहार भइरहेको छ, मान्छे पछि दुर्व्यवहार भइरहेको छ। तर त्यहाँको मान्छे चाहिँ के रहेछ, त्यहाँ काम गर्ने केटाहरू चाहिँ के रहेछ कि उनीहरूलाई कामबाट निकाल्छ कि त्यहाँ भनौँ न एउटा कामबाट निकाल्छ कि त्यो डरले चाहिँ बाहिर कुरो ननिकाल्ने रहेछ कि नभन्ने रहेछ।
अनि तपाईँहरूलाई समाजले गरिने व्यवहार चाहिँ कस्तो भइदियोस् जस्तो लाग्छ?
अनि समाजले गर्ने व्यवहार चाहिँ के होस् कि भन्दा सबैलाई एकै नासो होस्, किनकि न त चोरेको होइन, ढाँटेको होइन, कसैलाई लुटेको पनि होइन, एउटा काम गरेर खायो। कामलाई चाहिँ सबभन्दा कुरो के भन्नु सोच्नु पऱ्यो कि कामलाई कहिले नि सानो ठुलो भन्नु हुँदैन कि कुर्सीमा बस्ने होस् या बाटोमा हिँड्ने होस्, सबैलाई एक नासो गर्नुपर्ने हो कि। तर यहाँ चाहिँ मान्छेको सोचै फरक हुन्छ कि त्यो एउटा अलिकति सुधारिदिनु पायो भने।
सरकारबाट चाहिँ हजुरलाई सरकारले चाहिँ यो कुरामा चाहिँ ध्यान दिँदै हुन्थ्यो भन्ने कुरा चाहिँ के छ हजुरलाई?
सरकारले अब ध्यान दिनुपर्ने कुरो के रहेछ कि तपाईँको कि त सबभन्दा कुरो त व्यवस्थित तरिकाले एउटा काम गर्ने ठाउँ बनाइदिनु पर्ने। अर्को कुरो के रह्यो कि हामीलाई त्यो काम गर्ने ठाउँ एकै ठाउँ मात्र भइसकेपछि के हुन्छ, हामी त रेगुलर त्यहीँ जान्छौँ, त्यहाँ गइसकेपछि एउटा रुल अनुसारको लागि अब ग्लोभ्स पन्जा हरेक बुटहरूदेखि ल्याएर अनि काम गर्नु पाइन्छ, अब अनि मात्र काम गर्न पाइन्छ। नभए त तपाईँको आज ल आज म आउँला, आज भोलि नआइदियो भने त त्यो त बुटहरू पनि त्यतिकै खेर गयो, उनीहरू दिँदैन, त्यो अफिसको मान्छेहरूले त लिएर जान दिँदैन, दिए पनि उनीहरू मतलब गर्दैन, लगेर फालिदिने रहेछ। त्यसबाट एउटा व्यवस्थित तरिका के हुन्छ कि तपाईँको काम गर्ने ठाउँ एउटा राम्रो गतिलो भइदियो भने अनि मात्र मान्छेहरूको एउटा भनौँ न एकनासो हुन्छ।